हेलो नमस्ते, म अहिले जितपुर आइपुगेको छु। यो मन्दिरनिर आइपुगेको छु। यसो मन्दिरको पनि दर्शन गरौँ यही बाटो भएर, अनि जितपुर हुँदै काठमाडौँ लागौँ। अब मन्दिरमा पूजा हुँदैछ, अब बाइक उताबाट जान दिन्छ कि दिँदैन, तैपनि जाउँ अलि हेरौँ के छ। जान दियो भने ठिकै छ, नत्र घुमाएर आउँला के छ हेरौँ। अब हुँदै यसो मन्दिरको छेउछेउबाट एकचोटि परिक्रमा गर्दै छेउछेउबाट अनि लागौँ काठमाडौँ। कतिको छ हेरौँ। पुरा मन्दिर यही हो। कुनै दिन ओर्लेर पूजाआजा गर्नेछु। अस्ति त कतिचोटि आएको छु, एउटा भान्जाको त बिहे अस्ति यहीँ भएको थियो मन्दिरमा। मन्दिर यहीँ हो। पुरा जितपुर हो यो। जितपुर अहिले कत्रो ठुलो भइसकेको छ, डेभलप हुनेमा यही जितपुर भएछ। अरू त उता परमानीपुरहरू त त्यति बनेकै छैन। जितपुरलाई त तपाईँको पञ्चायती कालदेखि लिएर यो जितपुर 5 चोटि तोड्यो। पहिला त यत्रो सानो रोड थियो, यो वीरगन्ज जाने रोड यत्रो सानो, अहिले हेर्नुहोस् तपाईँको रोड हेर्नुहोस्, 5 चोटि टुटेको छ यो जितपुर। औषधिको कम्पनी हो यो, नेपाल फार्मास्युटिकल, यत्रो ठुलो बनाइसकेको छ। पहिला यत्रो थिएन, अहिले बनेछ। यतिचोटि टुट्यो यो, 5-5 चोटि टुटिया छ यो। पहिला एकदम साघुरो थियो यो। वीरगन्ज त म बच्चैदेखि जान्छु त्यो बाटो। पहिला फोटो धुलाउन जाँदाखेरि हप्तामा 2 चोटि जान्थ्यो बसमा चढेर, पुरा पातलो थियो। कति फराकिलो भएछ पुरा एक लाइन भएछ। तपाईँको मन्दिर छ यहाँ पनि, कुनै दिन यसो फुर्सदको बेलामा गर्छु। ल टुटेको अवश्यक त अझ छ, अझ जोडिया छैन, माथि रड देखाइरहेछ टुटेको अवश्यक घरको बिल्डिङको। हेर्नुहोस् त्यो 5-5 चोटि टुटेको छ, त्यही पनि अब बनिसक्यो, डेभलप भइसक्यो। अब अहिले हेठौराको पालि छ। हेठौरा पनि पुरै अहिले दुईतिर तोडिया छ, पुरै हेठौरा सहर पुरै दुईतिर टुटिया छ। हेरौँ त्यहाँ पनि डेभलप कति हुन्छ। अहिले त पहिला नारायणी मल हेठौराको भित्र पर्थ्यो, अहिले त पुरा फ्रन्टमै आइसक्यो तोडेर। त्यहाँ पनि यति चाक्लो बाटो नै हुन्छ हेठौरा पनि। ठिकै छ, अब नयाँ सरकार आएछ, अब विकास त तेज गतिमा हुन्छ जस्तो छ, मलाई जस्तो छ। तर यसको तपाईँको विकास चाहिँ भएछ। यताबाट एकैचोटि उता थारूहरूको गाउँ गइहाल्छ, उता मनहर्वा, रङपुर कता कता गरेर सोलकपुर पुरै गइहाल्छ। यता त अहिले फिल्ड बनाइदिएछ, मेला लाग्ने ठाउँ हो यो त, फिल्डै बनाइदिएछ। पाँच पाँचचोटि तोडेको छ यो रोड, तै पनि यहाँ विकास गरिदियो। हाम्रो घर पाँचचोटि तोडेको छ, पञ्चायती कालदेखि लिएर यति चाक्लो बाटो भएछ। अब हेटौडाको पालो छ, हेटौडाको त छिटै विकास हुन्छ। पुरा अहिले त तहस नहस भएछ। अब यही बाटो हिँड्दैछु, अब त्यहाँ हेरौँला नि कस्तो भएछ हेटौडामा। पहिले सानो पुल थियो बाटो, अहिले चारवटा त पुलै बनाएको छ। लालका खोलाई लेखेको छ, हेर्नुहोस्, लालका 1 2 3 4। उसको उता त रेलवे पुल थियो, पावर हाउस पनि हटिसकेको छ, दुईटा मात्रै छ। हस् त, thank you very much, नमस्ते।